उच्च पहाडी तथा हिमाली भेगका किसानले दुध, दही, घिउ, मासु र भारी बोक्नका लागि परम्परागत रूपमा पाल्ने चौरी अहिले व्यावसायिक बन्न थालेका छन्। धेरै ठाउँमा लोप हुन लागेको चौरी पालन व्यवसाय दोलखाको गौरिशंकरमा भने व्यावसायिक बन्दै गएको छ। स्थानीय किसानले 16 लाखको लगानीमा 25 भन्दा बढी उराङ जातका चौरीसहित गोठ पालेका छन्।
चौरी पालन व्यवसाय त एक किसिमले ठिकै छ, एक किसिमले दुःख छ। यो दुईजनाले नसक्ने व्यवसाय हो। 25वटा चौरीलाई दुईजनाले धान्दैन। चौरीले दाना, घाँस, पानी सबै खुवाउनुहुन्छ। अब मेरो लागि त रोडको सुविधा, यसमा घाँसको लागि, चौरीले पानीको लागि दाना, त्यसमा त्यो भइदियो भने राम्रो हुन्छ।
लामा रौँ, तिखो र बलियो सिङ तथा अत्याधिक चिसो सहन सक्ने क्षमता भएको एउटा चौरीको मूल्य 55,000 भन्दा बढी पर्छ, जसका कारण किसानले ऋण लिएरै चौरी किन्ने गरेका छन्। बासाका सुमेली शेर्पाले पनि 13 वर्ष अघिदेखि थालेको चौरी पालनलाई अहिले व्यावसायिक बनाएका छन्।
यहाँ त अब घाँसहरू भइदिए सजिलो, पानीहरू भयो भने सजिलो हुन्छ, बाटोहरू आयो भने झन् सजिलो हुन्थ्यो। अहिले त अलिक गाह्रो छ।
स्थानीय किसानको योजनालाई गाउँपालिकाले पनि प्रोत्साहन गरेको छ। गौरिशंकर गाउँपालिका चौरी पालनका लागि उपयुक्त भएकाले किसानका लागि विशेष अनुदानका योजना ल्याउने प्रयास गाउँपालिकाले गरेको छ।
चाँडोभन्दा चाँडो फेदीसम्म सडक लिएर आउने वाडाको लक्ष्यका साथ वाडा लागेको छ। त्यसले अहिले उहाँहरूलाई रासन पानी ल्याउन, अन्य व्यवस्थापन गर्न चाहिँ उहाँहरूलाई सहज हुन्छ। यतिखेर उहाँहरूले चाहिँ जुन कृषकहरूले उचित जुन पैसा मूल्य पाउनुपर्ने हो, जुन दुधबाट, छुर्पी लगायतको चौरीको जुन उत्पादन हुन्छ त्यो चाहिँ सही मूल्य नपाएको भन्ने हाम्रो अनुभूति छ र उहाँहरूले सही मूल्य पाउने गरी हामीले अबको दिनमा पहल कदमी गरेर वाडाको अग्रसरतामा, वाडाको चाहिँ प्लानिङमा चाहिँ हामीले कृषि प्लानिङ गरिरहेछौँ।
समुद्र सतहभन्दा 2700 देखि 3500 मिटर उचाइसम्म हुर्कन सक्ने चौरीलाई घाँस, दाना पानीदेखि चौरीको प्रजननमा सहयोग मिले चौरी पालनबाट राम्रो आम्दानी हुने र व्यवसाय फस्टाउने चौरी पालक किसानको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।